माछा पर्यो पर्यो पर्यो, ल माछा पर्यो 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 पर्यो, ल एउटा माछा पर्यो guys. Hello guys, welcome back my YouTube channel Fighter चाम्समा। धेरै पछाडि चाहिँ मैले तपाईँहरूलाई एउटा भिडियो लिएर आउँदैछु होइन, जुन भिडियो चाहिँ एकदम रोमाञ्चक खालको रहेको छ। आज चाहिँ हामी भाइ अनि दाईहरू हुनुहुन्छ होइन, हामी चार पाँचजना भएर चाहिँ माछा मार्न जाँदैछौँ।
राख्नु त भरे फेरि बच्चाले पुऱ्याउँदा
अमेरिकाको यहाँ 5 बजिसकेको छ होइन। अब यहाँ चाहिँ 9 बजीसम्म चाहिँ उज्यालै हुनाले गर्दाखेरि हामी माछा मार्न जाँदैछौँ। यहाँबाट हामीलाई 1 घन्टाको ड्राइभ हो होइन, 6 बजी पुग्छौँ हामी, 3-4 घन्टा माछा मारेर आउँदैछौँ। अमेरिकामा चाहिँ हामी कसरी माछा मार्दैछौँ हामी तपाईँलाई देखाउँदैछु है त गाइज। भिडियोलाई नछुटाइ हेर्नु होला, मैले युट्युब च्यानलमा सबै अपलोड गर्दैछु।
निस्क्यो गाइस, निस्क्यो है केटाहरू, एक डोको माछा ल्याउनलाई।
खाँदै मुख अघ्याउँदै
पानी नै पो तनाव भन्न जस्तो त।
तनाव हान्छ आज, मलाई थाहा छ पानी परिरहेको छ।
यस्तो दामी वेदर छ, भर्खर पानी परिरहेको होइन। जाँदा जाँदा बाटोमा चाहिँ हामीले हल्का जङ्गलहरू पनि देख्नु रहेछ, थुप्रै जङ्गली जनावरहरू पनि भेटिने रहेछन्।
किनभने यो चाहिँ
गाडीको ओभर स्पिड भएर चाहिँ होइन यो यस्तो चलिरहेको हुन्छ, यो पुरै बादल जस्तो उडाइदिरहेको हुन्छ।
लिगल अनि फेरि त उता के अरे जर्मनीमा बन्द लिगल
गाइस अब माछा मार्ने ठाउँमा आइयो होइन, आफ्नो दाई हुनुहुन्छ, भाइहरू दुईजना आगै आएको दुईजना यहाँ माछा मार्ने चाहिँ एकदम तत्पर हतार हतारमा आइरहेछ।
बाबा।
कता गयो? गइसक्यो?
उहाँ छ त्यो।
उहाँ यहाँ।
ए यहाँ अब खरायोको बच्चा है, बच्चा कति सानो
बाख्राको ठाउँ चाहिँ बाख्रा जस्तो मृग
हेरिरहेको छ है गाई। यहाँनिर मृग रहेछ होइन, यति धेरै यहाँ त टन्नै रहेछ मृगहरू त, यस्तो दामी लाग्यो मलाई है।
बच्चा रहेछ नि सानो।
सबै सानो हो नि यो।
सानो भर्खर जन्मेको रहेछ, सब भर्खर जन्माएको सानै हो। दुईवटा माउ दुईवटा एउटा दुईवटा बच्चा रहेछ, दुईवटा माउ दुईवटा बच्चा रहेछ।
ल ल ल ए हजुर,
कस्तो मजाले हेरेको क्या।
बक्टेल भन्ने यो हो क्या, त्यो पछाडि त्यो सेतो पुतलो सेतो छ नि,
ए यो आइज।
के हो बकटेल?
त्यसलाई चाहिँ बक्टेल भन्ने।
बकटेल ए होइन, भालेको त सिङ हुन्छ नि।
माछा मार्न जाँदाखेरि छुट्याउनै नहुने यो ठाउँ। यहाँमा चाहिँ हामीले सबैले पैसा तिरेर चाहिँ पर्मिट दिनुपर्छ। विदाउट पर्मिट गयो भने चाहिँ हामीलाई कारबाही हुनसक्छ। त्यसैले यो इम्पोर्टेन्ट ठाउँ है गाइज। यो चाहिँ मिसिन गन है गाइज, माछा मार्ने मिसिन गन।
फाइनली गाइज हामी चाहिँ माछा मार्नको लागि हाम्रो पश्चिमेली भाइ हामी जाँदैछौँ। यहाँ भाइ खानेकुरा टन्न बोकेर आउँदै हुनुहुन्छ उहाँ चाहिँ होइन। सन्देश दाइ आउँदै हुनुहुन्छ। खानेकुरा चाहिँ के के खाइन्छ थाहा छैन। मैले खरायोको बच्चा देखिरहेको छु, कति सानो कति राम्रो। नजिक गइरहेको छु म। यसलाई घाँस खाएको हेर्नु न, कस्तो मजाले तितेपाती खाइरहेछ गाइज, तितेपाती खाइरहेछ यसले गाइज। नसमाउने
छोटो पक्रिँदा ए पक्रिनु
पक्रिम।
कि त पक्रिन्छु म पक्रिन्छु।
अहिले चाहिँ म यहाँनिर ठ्याक्क माछा मार्ने ठाउँमा आइपुगेको छु होइन। यहाँबाट चाहिँ पछाडि मेरो समुद्र देख्नुहुन्छ। यहाँ हामी माछा भन्दा नि आउँदैन, माछा के भन्छ अरे, माछा बल्छी खेल्दैछौँ। अब चाहिँ बल्छीमा माछा पार्नलाई आएको छौँ। Let's see आज माछा कति मार्छौँ, तर धेरै मारिरहेको हुन्छ अरे रेकर्ड चाहिँ। बाटो यस्तो छ यहाँ, यस्तो छ। बल्छीको लागि सेटअप गर्दैछौँ। यसको चाहिँ दुईवटा टुक्रा हुँदो रहेछ, यो चाहिँ जोइन गर्नुपर्ने रहेछ होइन। यसरी यहाँ जोइन गरेपछि टक्कसँगले अनि ट्याट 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 हुँदो रहेछ। बल्ल बुझ्यो।
दाहिनेमा यो दाहिने पाटो
होइन,
ल यत्रो लामो हुँदो रहेछ है,
10 फिटको रड हो यो।
10 फिटको रड। ल माछा बस्न आइरहेछ। ए घामै छायामा
दाइ कालो प्लास्टिक खोइ त
उसले
पन्छीको पत्ता छोडिगयो नि त्यसो भए त।
दाइले म ल्याउँछु भन्नुभयो त। Ready to go.
अन्त यहाँ हेर्नु है, टुप्पोमा हेर्नु। अन्त यहाँ हेर्नु है, है माछा पार्ने त समुद्रबाट। यो अमेरिकाको न्युयोर्क लङ आइल्यान्डको एटलान्टिक बिचमा माछा मारिँदैछ।
त के गर्ने रे?
आउनु त हेर्ने यो एटलान्टिक ओसनमा माछा परि परेको खालको छ। हामीले यति बेला हानिरहेको यो बल्छी भनेको चाहिँ पोर्की माछाको लागि हो।
पोर्की?
डल्ले डल्ले चेप्टे चेप्टे खालको हुन्छ, खाँदा साह्रै मिठो हुन्छ।
लाइक पोर्की भनेपछि होला हाम्रो त्यो नेपालमा हुन्छ नि कमन कार्प, लाइक त्यस्तै टाइपको।
त्यस्तै खालको, झन् त्यस्तै खालको छ। अब यहाँ मैले पर
हेरौँ है, एक्सपेक्टेसन भर्सेस रियालिटी के हुँदो रहेछ। I guess तर ठुलै माछा पार्नुहुन्छ है तपाईँले।
अहिले एकछिनमा पर्छ।
आमा उहाँको त डोरी त कहाँ पुगेको ऊ त पऱ्यो गाइस, टिङ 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 टिङ। माछा मारेपछि यस्तो आवाज आउँदो रहेछ होइन। नर्सी कत्रो पऱ्यो, सन्जय दाइकोमा पऱ्यो पऱ्यो। ल टुटाल चाहिँ के हो जाँठोले? ठुलै परे जस्तो छ यार, ठुलो परे जस्तो छ यार। बुढालाई त तान्छ त उतै खोलातिर। के पर्यो गाडे? आमा बुढालाई त तान्छ त उतै। खत्रै परे जस्तो छ यार। माछा पऱ्यो गाई, तर खत्रै परे जस्तो छ। बुढालाई त्यही तानिरहेको छ यार, तान्नै सकिरहेको छैन। यो डोरी चुटाएर जाला जस्तो लागिसक्यो मलाई त, डोरी चुटे जस्तो लाग्यो। चुटा यार, म भन्दै थिएँ डोरी चुटाइगयो नि। ए हेर्न, बल्छी नै लगेर बोकेर गयो। अनि
माछै होइन,
अनि बल्छी नै लगिरहेको छ माछा होइन भन्छ यार।
कसरी थाहा छ? यसो लगाउनु पर्छ।
बल्छी नै चोटाएर लग्यो यार माछाले, खत्रै पर्यो।
त अनि माछै रहेछ नि त। म त झन् तान त्यहाँ यसरी छोड्ने होइन कि, यसरी झट्टै उड्ने हो नि त।
होइन के साह्रो थियो नि त नआउने कि, अनि त्यही भएर छोड्दै तान्दै छोड्दै तान्दै गर्नुपर्ने के।
ल माछा पर्ने टाइम समय हो क्या।
बल्छी पनि छैन नि त अब कहाँ।
यहाँ छ त, यहाँ छ।
कस्तो रहेछ यार।
बल्छी छ नि। अब चाहिँ माछा पऱ्यो ल, स्योर पऱ्यो, तर गइसक्यो कि क्या? गएको छैन नि है। मैले अब त्यो अघि चलाउनु नजानेर यस्तो बिगारी पठाएको थिएँ, अनि यहाँ भाइले बनाइदिनु हुँदैछ। माछा परिसकेको छ, मैले चाहिँ बनाउने कार्यक्रम चलिरहेको छ मेरो चाहिँ यहाँ। त्यस्तै हो जिन्दगानी होइन, नजानेपछि यस्तै हो। आइरहेछ ल, आयो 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 आयो, माछा पऱ्यो पऱ्यो पऱ्यो, ल माछा पऱ्यो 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 पऱ्यो, ल एउटा माछा पऱ्यो गाइस, एउटा बल्ल माछा, बल्ल बल्ल यार, एक दुई घन्टा कुरेर।
काँडा टोक्छ तपाईँलाई। काँडाले भेट्यो भने त राम्रो काट्छ नि।
मैले त झ्याप्पैसम्मको हात काट्दो रहेछ नि त है। बल्ल बल्ल एउटा माछा पऱ्यो ल गाइस, हेत्तेरी मेरोमा झिलमा बल्ल बल्ल बल्ल
अनि यो निक्ल्यो।
भर्खर पऱ्यो। 10 बज्न लाग्दाखेरि यति ठुलो माछा पऱ्यो। के हो यो माछा? सार्क परेछ, सार्क यार। ओ my God, कत्रो सार्क परेको यार। I like it, I like it. ओहो, खै म समाउँछु एकचोटि। टोक्छ यसले त फेरि डह्रो होइन। बच्चा है यो त, बच्चा है यो त, बच्चा परेको रहेछ कि बच्चा सार्क।
दाँत छैन।
ओ my God, यो त यत्रो कति लामो पो हुँदो रहेछ त।
डग फिस हो यो।
सार्क त होइन नि, जात चाहिँ सार्कैमा पर्छ होला होइन।
सार्कको उसको तर यसलाई चाहिँ डग फिस भनेर चिनिन्छ।
डग फिस कत्रो परेछ यार। मिठो चाहिँ कुनवाला हुन्छ, अघिको होला कि होला?
यो त खाँदैन।
किन? भाइ चाहिँ होइन गयो, त्यो चाहिँ खान मिल्दैन अरे, सार्क माछा खाँदैन अरे, त्यही भएर जाँदैछ। ऊ देखाउनु एकछिन लाइट तपाईँले। गयो।
माछा त्यति धेरै मार्न सकेन, पुर्गी हो कि के भन्ने माछा चाहिँ तिनवटा मारियो।
च्याप्टो है माछा।
अनि घरमा लिएर अब बनाउने कार्यक्रम, खाने कार्यक्रम चलिरहेको छ। अहिले रातको चाहिँ 2 बजिसकेको छ, ए 3 बजिसकेको रहेछ गाइज।